Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.
नमस्कार। चितवनको पहिलो क्रिकेटसँग सम्बन्धित quiz contest Expert Cric Quiz 2025मा तपाईँलाई हार्दिक स्वागत छ। हामी एपिसोड 2 अन्तर्गत रहेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। क्विज मास्टर म Binod Babu Rijal. Expert Education and Visa Services चितवनले यसलाई प्राउडली प्रेजेन्ट गरेको हो भने क्रिकेट एसोसिएसन अफ चितवन यो प्रतियोगिताको आयोजक संस्था हो। पावर्ड बाई BYD, हाम्रो मिडिया पार्टनर रहेको छ नारायणी अनलाइन भने ब्रोडकास्टिङ पार्टनर रहेको छ नारायणी खेल लाइभ। तपाईँ घर बसी बसी नारायणी खेल लाइभ र नारायणी अनलाइनका युट्युब च्यानल र अरू विभिन्न सोसियल मिडिया प्लेटफर्म मार्फत तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ। चितवनका 15वटा सेकेन्डरी स्कुलहरू सहभागी भएको यस प्रतियोगितामा एपिसोड 1 हामीले सकिसकेका छौँ भने एपिसोड 2 अन्तर्गत हामी थप 5वटा सेकेन्डरी स्कुलहरूलाई प्रतिस्पर्धा गराउँदैछौँ। हामीसँग एपिसोड 2मा Balkumari English Boarding School, Sky Rider School, Narayani English Public School, Small Heaven Model Secondary School र सनराइज इङ्ग्लिस स्कुल प्रतिस्पर्धा गर्दैछन्। चितवनका विभिन्न सेकेन्डरी स्कुलहरू बीच भएको यस प्रतिस्पर्धामा विजेता हुने एउटा टिमले नगद 20,000 सहित आकर्षक ट्रफी प्राप्त गर्नुहुनेछ। त्यसैगरी रनरअप टिमले नगद 10,000 र रनरअप ट्रफी उचाल्नुहुनेछ। हामी फाइनलमा 3वटा एपिसोड मार्फत 3वटा विनरलाई लैजानेछौँ भने 3वटा एपिसोडमा रनरअप बनेका मध्ये सबैभन्दा हाई स्कोर गर्ने एउटा टिम पनि फाइनलमा पुग्ने अर्को लक्की टिम बन्नेछ। Expert Education and Visa Services चितवनको अफिस बेस क्याम्पको 5औं तलाको प्रेक्षालयमा उपस्थित भएर हामी यो क्विज कन्टेस्ट सञ्चालन गरिरहेका छौँ। हाम्रो अगाडि विभिन्न प्रतिस्पर्धी 5वटा स्कुलबाट 10जना प्रतिस्पर्धीको साथमा अगाडि अडियन्सको रूपमा केही विद्यार्थी, केही शिक्षक र अन्य महानुभावहरू उपस्थित हुनुभएको छ। म सबैभन्दा पहिले आजका प्रतिस्पर्धी 5वटा स्कुलको परिचय गर्नतर्फ अगाडि बढिरहेको छु। मेरो बायाँतर्फ क्रमशः Sunrise, Sky Rider, Small Heaven, Narayani Public र बालकुमारी इङ्ग्लिस बोर्डिङ स्कुल रहेका छन्। सबैभन्दा अगाडि म सनराइज, आफ्नो परिचय दिनुहोला।
Hello everyone, this is Sushant Maratta representing Sunrise English School.
Good afternoon everyone, this is Saurabh Dhakal from Sunrise English School.
Thank you Sunrise. Sky Rider.
Myself Samir Devkota representing Sky Rider School. It's me Ashmi Pant representing Sky Rider.
Good morning to all of you. It's me Sanjeev Kumar Gupta representing Small Heaven Model School.
It's me Sushant Tiwari representing Small Heaven Model School.
Thank you very much.
नमस्ते सबैजनालाई, म भिजन श्रेष्ठ, नारायणी इङ्ग्लिस पब्लिक स्कुलबाट।
नमस्कार सबजनालाई, म प्रिन्स कार्की, नारायणी इङ्ग्लिस पब्लिक स्कुलबाट।
नमस्ते सबैलाई, म आदर्श सिंह, बालकुमारी इङ्ग्लिस स्कुलबाट।
सबैजनालाई नमस्कार, म भविष्य पौडेल, बालकुमारी इङ्ग्लिस बोर्डिङ स्कुलबाट।
सबैलाई धेरै धेरै धन्यवाद। 5वटा स्कुलबाट प्रतिस्पर्धीको रूपमा उपस्थित सम्पूर्ण 10जना विद्यार्थी साथीहरूको परिचय हामीले गराइसकेका छौँ। हामीसँग यतिखेर बालकुमारी इङ्ग्लिस बोर्डिङ स्कुलका तर्फबाट प्रसन्न जोशी सरको गरिमामय उपस्थिति छ। यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। सनराइज इङ्ग्लिस स्कुलका तर्फबाट सुजन तिवारी हुनुहुन्छ, म यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। त्यसै गरी नारायणी पब्लिक स्कुलका तर्फबाट सङ्गम पोखरेल सरको उपस्थिति छ, सँगै सुरेश राणा भाटज्यू पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। हामीसँग आजको कार्यक्रमको आयोजक क्रिकेट एसोसिएसन चितवनका आदरणीय अध्यक्ष सुदीप पियाज्यूको गरिमामय उपस्थिति छ, स्वागत तथा सम्मान व्यक्त गर्दछु। र तपाईँलाई जानकारी गराउँ, हामीसँग एउटा जुरी टिम छ। जुरी टिमको प्रतिनिधित्व गर्दै क्रिकेट एसोसिएसन अफ चितवनका सेक्रेटरी सुरज ग्यावालीज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्दछु। र जुरीका तर्फबाट यहाँले भन्नुपर्ने केही छ भने म राखिदिन अनुरोध गर्दछु।
धन्यवाद क्विज मास्टर विनोदजी। अब यो अलिकति चाहिँ दर्शकहरूको फोन आजभोलि फोन सबैसँग हुन्छ, समस्या छ, रिङमा छ भने साइलेन्ट राख्नु होला। तपाईँहरूको त्यो अन्नेसेसरी मुभमेन्ट चाहिँ एलाउड हुने छैन है। अब यो अलिकति टेलिकास्ट हुने प्रोग्राम पनि भएको कारणले गर्दा अलिक मर्यादित भएर बस्नु होला। र पार्टिसिपेटिङ टिम यो सेकेन्ड राउन्डमा जुन सेकेन्ड लिग यति बेला चलिरहेको छ, यहाँहरू सबैलाई शुभकामना पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीसँग क्रिकेट एसोसिएसन चितवनका सदस्य प्रशान्त पिया पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। र हामीले अगाडि नै ड्र गरेर यहाँहरूको प्लेसिङ पहिले निर्धारण गरेका छौँ, त्यसकारण हामी क्लक र एन्टी क्लक यही अनुसार स्वीकार गर्नेछौँ। क्लक अन्तर्गत हामी सनराइजबाट सुरु गर्नेछौँ क्वेसन रोज्ने क्रम भने एन्टी क्लक बालकुमारीबाट सुरु हुनेछ। त्यसरी हामी चारवटा राउन्डलाई सञ्चालन गर्नेछौँ। यहाँहरूलाई नियम पहिले नै जानकारी छ, तैपनि म सर्टकटमा भन्छु। हामीसँग चारवटा राउन्ड रहेका छन्। Nepali cricket, second round international cricket, थर्डमा हामी भिजुअल राउन्ड सञ्चालन गर्नेछौँ भने अन्तिममा ऱ्यापिड फायर राउन्ड हुनेछ। यहाँले फर्स्ट एटेम्प्टमा क्वेसनको सही जवाफ दिएर 6 पोइन्ट प्लस गर्न सक्नुहुनेछ भने यदि पास मार्फत आएका क्वेसनको सही जवाफ दिनुभयो भने 4 मार्क्स प्लस हुनेछ। हरेक राउन्डमा त्यही नै हुनेछ, तर ऱ्यापिड फायर राउन्डमा अलिकति फरक भनेको तपाईँ पाँचवटा क्वेसनलाई 60 सेकेन्डमा एटेम्प्ट गर्नुहुनेछ। हरेक सही एन्सरले +6 गर्नेछ भने यदि क्वेसनको जवाफ गलत भएमा -2 हुनेछ। यदि क्वेसनको जवाफ दिन तपाईँ चाहनु भएन भने पास भन्ने वर्ड युज गर्नुहोला। हरेक राउन्डमा हामी टिम लिडरले जवाफ दिनेछौँ, except rapid fire round. Rapid fire राउन्डमा तपाईँ जसले जवाफ दिए पनि हुन्छ। र हरेक क्वेसनको लागि फर्स्ट एटेम्प्टमा तपाईँलाई 30 सेकेन्ड समय हामी उपलब्ध गराउनेछौँ भने त्यसपछि पास भएका हरेक क्वेसनलाई तपाईँ 10 सेकेन्डमा जवाफ दिनुपर्ने हुन्छ। रेडी हुनुहुन्छ तपाईँहरू? यदि रेडी हुनुहुन्छ भने हामी अब पहिलो राउन्डतर्फ अगाडि बढ्छौँ। सनराइज रेडी हुनुहुन्छ? अब हाम्रो पहिलो राउन्ड रहेको छ नेपाली क्रिकेट। नेपाली क्रिकेट अन्तर्गत विभिन्न 6वटा क्वेसनहरू रहेका छन्। सनराइज एउटा नम्बर रोज्नुहोला।
4।
क्वेसन नम्बर 4 यस प्रकार छ। Who is the first Nepali bowler to take a hat-trick in T20I cricket? तपाईँको समय सुरु भएको छ।
Karan KC.
Karan KC. Who is the first Nepali bowler to take a hat-trick in T20I cricket? यहाँको जवाफ करण केसी। समय अझै छ बाँकी।
स्योर।
स्योर हुनुहुन्छ?
यस।
यहाँको जवाफ गलत भएको छ। म स्काई राइडरतर्फ अगाडि बढ्छु। 10 सेकेन्ड।
Sandeep Lamichhane.
Sandeep Lamichhane, यहाँको जवाफ पनि सही हुन सकेन। Small heaven.
Paras Khadka.
Paras Khadka, यहाँको जवाफ पनि गलत भएको छ। अब पास भएको छ नारायणी पब्लिकलाई।
महबुब आलम।
महबुब आलम, यो जवाफ पनि सही होइन। अब बालकुमारी।
सोमपाल कामी।
सोमपाल कामी, यो जवाफ पनि सही होइन। र यो प्रश्न गएको छ अडियन्समा। अडियन्सबाट कसैले जवाफ दिन चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोला। ह्यान्ड रेज भएको छ। रुबिना छेत्री, यो जवाफ सही होइन। अर्को एउटा चान्स दिन्छु। नेरी थापा, यो जवाफ पनि सही होइन र अडियन्सबाट पनि यसको जवाफ आएको छैन। यसको सही जवाफ हो अविनाश बोहरा। र पहिलो क्वेसन अडियन्समा पुगेर पनि सही जवाफ आएको छैन। अब हामी दोस्रो क्वेसनतर्फ लाग्छौँ। दोस्रो क्वेसन रोज्ने अवसर छ स्काई राइडरलाई।
5.
क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को क्वेसन यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। Which stadium is considered Nepal's home ground for international matches? Your time starts from now.
TU International Cricket Stadium.
TU International Cricket Stadium. Final हो यहाँको जवाफ। लक गरिदिउँ, 30 सेकेन्ड त छ अझै केही समय। टियु इन्टरनेसनल क्रिकेट स्टेडियम, यहाँले दिनुभएको जवाफ सही भएको छ। 6 पोइन्ट यहाँले प्लस गर्नुभएको छ। र स्मल हेभन 3, यहाँको क्वेसन यस प्रकार छ।
3। 3।
Who is the youngest Nepali cricketer to debut in an international match? Question फेरि एकचोटि, who is the youngest Nepali cricketer to debut in an international match? तपाईँको समय सुरु भइसकेको छ।
Youngest Nepali cricketer, international match खेल्ने
Bipin Sharma.
Bipin Sharma. Final जवाफ यही हो तपाईँको। तपाईँ फर्स्ट एटेम्प्टमा हुनुहुन्छ, समय केही छ। विपिन शर्मा यहाँको फाइनल जवाफ है। अन्तिम जवाफ यहाँको विपिन शर्मा गलत भएको छ र पास भएको छ नारायणी पब्लिकमा।
Gulshan Jha.
Gulshan Jha यहाँको जवाफ रङ भएको छ र बालकुमारीमा पास भयो।
रोहित पौडेल।
रोहित पौडेल स्योर हुनुहुन्छ यहाँ?
हजुर।
रोहित पौडेल एकदमै सही जवाफ यहाँले दिनुभएको छ। +4 भएको छ बालकुमारी इङ्ग्लिस स्कुल र यहाँले खाता पनि खोल्नु भएको छ। अब हामी फोर्थ क्वेसनतर्फ जाँदैछौँ। फोर्थ क्वेसन नारायणी पब्लिकले रोज्नुहुनेछ।
6।
क्वेसन नम्बर 6, यो एउटा मिति डेटसँग सम्बन्धित आयो, ध्यान दिएर सुन्नुहोला। When did Nepal become a affiliate member of the ICC? यहाँले इयर भन्नुहोला एडीमा।
1996 AD.
1996 AD. Sure हुनुहुन्छ?
स्योर गरिदिनु।
लक गरिदिउँ। 1996 एडी एकदमै सही जवाब, +6 यहाँको खातामा भएको छ। र क्लकको अन्तिम क्वेसन हामी नेपाली क्रिकेट अन्तर्गत रोज्ने अवसर दिन्छौँ बालकुमारीलाई। 1 and 2 तपाईँसँग अप्सन छन्।
1।
1। Question number 1 is which Nepalese bowler took a hat-trick in an ODI match? फेरि एकचोटि सुन्नुहोला। Which Nepalese bowler took a hat-trick in an ODI match? तपाईँको समय सुरु भएको छ।
सोमपाल कामी।
सोमपाल कामी फाइनल हो जवाफ?
त्यही।
गेस मात्र गर्नुभएको हो?
अब स्योर छैन।
स्योर हुनुहुन्न। सोमपाल कामी यहाँको जवाफलाई अन्तिम मान्दा यो जवाफ गलत भएको छ र क्वेसन आएको छ सनराइजमा।
Karan KC.
Karan KC, sure हुनुहुन्छ तपाईँ?
यस।
स्योर हुनुहुन्छ भने तपाईँको जवाफ सही भएको छ। यहाँले +4 गर्नुभएको छ। यो सँगै हामीले एपिसोड 2 को पहिलो राउन्ड नेपाली क्रिकेट यहीँ समापन गरेका छौँ र हामी अब दोस्रो राउन्ड अन्तर्गत प्रवेश गरेका छौँ। दोस्रो राउन्ड हो international cricket. Expert Cric Quiz 2025 को एपिसोड 2 अन्तर्गत आज विभिन्न 5वटा सेकेन्डरी स्कुलहरूले प्रतिस्पर्धा गरिरहेका छन् र हामी क्लक वाइजको पहिलो राउन्ड सकेर हामी इन्टरनेसनल क्रिकेट एन्टी क्लकमा सुरु गर्दैछौँ। बालकुमारी इङ्ग्लिस बोर्डिङ स्कुल 1 देखि 6 मध्ये एउटा क्वेसन रोज्नुहोला।
4।
क्वेसन नम्बर 4, इन्टरनेसनल क्रिकेट अन्तर्गत तपाईँको लागि क्वेसन यस प्रकार छ। How many countries have won the T20 men's cricket world cup? तपाईँको लागि क्वेसन र समय सुरु भएको छ। How many countries have won the T20 men's cricket world cup?
4।
4। Final हो जवाफ यहाँको।
हजुर।
यहाँको जवाफ 4 आएको छ र गलत जवाफ भएको कारण क्वेसन पास भएको छ नारायण पब्लिकलाई। How many countries have won the T20 men's cricket world cup? अहिलेसम्म T20 men's cricket world cup कतिवटा देशले जित्यो? तपाईँको समय सकिएको छ, समय सकिएको छ।
5 5 5।
त्यो जवाफलाई मैले त्यही भएर लिन। स्मल हेभनमा आएको छ पास।
5 5।
5 यहाँको जवाफ गलत भएको छ। स्काई राइडर
कसरी कतिवटा टिम जित्यो भने
6 कन्ट्रिज यहाँले भन्नुभएको छ। यहाँको जवाफ सही भएको छ। म यसलाई अलिकति व्याख्या गर्छु। 6 कन्ट्रिज, वेस्ट इन्डिजले दुईचोटि जितेको छ, इन्डिया र इङ्ल्यान्डले पनि दुई दुईचोटि जितेको छ, अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तानले एक एकचोटि जितेको कारणले गर्दा अहिलेसम्म 6वटा कन्ट्रीले T20 cricket world cup जित्न सफल भएका छन्। र अब हामी दोस्रो क्वेसन रोज्ने अवसर दिन्छौँ नारायण पब्लिकलाई।
6।
Question number 6. Question is, which two teams played in the first ever T20 international match? फेरि एकचोटि सुन्नुहोला। Which two teams played in the first ever T20 international match? समय सुरु भएको छ।
Australia versus New Zealand.
Australia versus New Zealand. Sure हुनुहुन्छ?
Sure.
यहाँको जवाब सही भएको छ। +6 यहाँले गर्नुभएको छ फर्स्ट एटेम्प्टमा नै सही जवाफ दिएर। र अब क्वेसन रोज्ने पालो स्मल हेभन।
क्वेसन नम्बर 2 यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। Who has the highest individual score in T20 international match? समय सुरु भयो। विराट कोहली यहाँको जवाफ आएको छ। फाइनल जवाफ यही हो। Who has the highest individual score to T20 international match? Virat Kohli. यहाँको जवाफ गलत भएको छ। Sky rider,
Aaron Finch.
यो जवाफ पनि गलत भएको छ। Sunrise,
Chris Gayle.
Chris Gayle सही जवाफ दिनुभएको छ यहाँले। इन्टरनेसनल म्याचमा इन्डिभिजुअल स्कोर क्रिस गेलको रहेको छ। सनराइजले सही जवाब दिएर +4 गर्नुभएको छ। र अब क्वेसन रोज्ने पालो छ स्काई राइडरको। Sky Rider, question number 5, which team won the first women's T20 World Cup?
5.
यो टाइम स्टार्ट भइसकेको छ। Which team won the first women's T20 World Cup?
New Zealand.
New Zealand. यहाँको जवाफ गलत भएको छ। सनराइजलाई पास।
England.
England सही जवाफ यहाँले दिनुभएको छ। +4, सनराइजको +4 भएको छ र क्वेसन रोज्ने पालो पनि सनराइजमा नै आइपुगेको छ।
Question number 3.
Question number 3, who was the captain of England when they won the 2022 T20 World Cup? Who was the captain of England when they won the T20 World Cup 2022?
Ben Stokes.
Ben Stokes. Final हो।
Yes.
गलत भएको छ यहाँको जवाफ र गएको छ बालकुमारीलाई।
Jos Buttler.
जस बटलर एकदम सही जवाफ यहाँले दिनुभएको छ। +4 यहाँले गर्नुभएको छ। योसँगै हामीले इन्टरनेसनल क्रिकेटको यो राउन्ड पनि आइसकिसकेका छौँ। हामी एक्सपर्ट क्रिक क्विज 2025मा रहेका छौँ, organized by Cricket Association of Chitwan and presenting by Expert Education and Visa Services Chitwan, powered by BYD, media partner Narayani Online and broadcasted by Narayani Khel Live. यो क्रिकेट क्विजमा चितवनका 15वटा सेकेन्डरी स्कुलहरू सहभागिता जनाइरहेका छन्। विनरले 20,000 र रनर अपले 10,000 नगदसहित क्रमशः विनर र रनर अप ट्रफी उचाल्नु हुनेछ। त्यसैगरी हामी यो प्रतिस्पर्धामा सहभागी सम्पूर्ण स्कुलहरूलाई टोकन अफ लभद्वारा सुशोभित गर्नेछौँ र एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले यसको व्यवस्था गरेको छ। यदि अब्रोड स्टडीका लागि अस्ट्रेलिया, क्यानाडा, युके, युएसए एन्ड न्युजिल्यान्डका युनिभर्सिटिजमा तपाईँ रिक्रुट हुन चाहनुहुन्छ भने विगत 22 वर्षदेखि अब्रोड स्टडीको लागि एजुकेसन कन्सल्टेन्टको रूपमा काम गरिरहेको Expert Education and Visa Services चितवनमा विभिन्न 3वटा अफिसेसहरू रहेका छन्, भरतपुर, रत्ननगर र पर्सामा भने तपाईँ कावासोती र हेटौँडाका अफिसहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी विश्वका 24वटा देशमा 70 भन्दा बढी अफिस मार्फत एक्सपर्टले आफ्नो सेवा दिइरहेको छ। नेपालमा विभिन्न 24वटा सहरहरूमा तपाईँ एक्सपर्ट एजुकेसनलाई पाउन सक्नुहुनेछ। क्रिकेट एसोसिएसन अफ चितवनले क्रिकेटसँग सम्बन्धित विभिन्न गतिविधिहरू गरिरहेको बेलामा बौद्धिकता र खेललाई सँगसँगै अगाडि बढाएर where the knowledge hits a six यो थिममा क्रिकेट क्विज आयोजना गरिरहेको छ। अब हामी प्रवेश गर्दैछौँ भिजुअल राउन्डतर्फ। भिजुअल राउन्डको लागि तयारी अवस्थामा रहन म सुरेश सरलाई अनुरोध गर्दछु र हामी फेरि पनि क्लकमा जाँदैछौँ। क्लक सुरु हुनेछ सनराइजबाट। तपाईँले 1 देखि 6 सम्म एउटा रोज्नुहोला।
Question number 5.
Question number 5 कृपया देखाइदिनु होला। सबैको लागि एकचोटि नै हामीले यो प्ले गर्छौँ र क्वेसन सनराइजलाई जान्छ। तपाईँको क्वेसन रहेको छ, name the method of dismissal of the batter in this video.
Stumping.
Stumping. Name the method of dismissal. तपाईँ समयलाई कुर्नुहुन्न।
स्योर हुनुहुन्छ?
Yes.
Stumping cricket खेल्नुहुन्छ तपाईँ?
Yes sir.
यस्तो आउट कहिले खेप्नु भएको छ?
No sir.
कुन पोजिसन हो तपाईँको?
हजुर, ओपनर।
तपाईँको भूमिका के हो? ओपनर। स्टम्पिङ आउट भन्नुहुन्छ हो? तपाईँले भिडियोमा देख्नुभएको डिसमिसल मेथड भनेको स्टम्पिङ आउट।
यस।
एकदमै सही भएको छ तपाईँको जवाब। 6 पोइन्ट यहाँले प्लस गर्नुभएको छ। यहाँलाई सजिलो परेको पनि हुनसक्छ। डे टु डे क्रिकेटिङमा यो एकदमै धेरै देखिरहने भिडियो हो। र अब हामी स्काई राइडरतर्फ अगाडि बढ्छौँ। एउटा नम्बर रोज्नुहोला। क्वेसन नम्बर 4 कृपया देखाइदिनु होला।
That's up in the air. He's getting under it. This could be victory. It is. Pakistan win the World Cup. A magnificent performance in front of 87,000 people. Imran Khan has led his side to victory. What a great victory.
Well, the Pakistani players in prayer on the ground.
Sky rider हेर्नुभयो भिडियो, अरू सबैले हेर्नुभयो भन्ने मेरो विश्वास छ। Question is, in this video, Pakistan is celebrating the victory in the 1992 World Cup. Which team was the runner-up? तपाईँको समय सुरु भएको छ। ध्यान दिएर हेर्नुभएको भए भिडियोले देखाउन सक्थ्यो कतै।
इन्डिया।
इन्डिया। सोच विचार गरेर जवाब दिनुभएको छ। इन्डिया यहाँको फाइनल जवाब हो। यहाँको जवाब गलत भएको छ। स्मल हेभन
Australia.
Australia, यहाँको जवाब गलत भएको छ र क्वेसन गएको छ नारायणी पब्लिकलाई।
श्रीलङ्का।
श्रीलङ्का, यो पनि रङ भएको छ जवाब। बालकुमारी?
इङ्ल्यान्ड।
इङ्ल्यान्ड, यो जवाब सही भएको छ। पाकिस्तानले 1992 को वर्ल्ड कप जित्दाखेरि runner up team England +4 गरेको छ बालकुमारीको खातामा यो जवाफले। र अब क्वेसन रोज्ने पालो रहेको छ स्मल हेभनको।
1।
क्वेसन नम्बर 1 यस प्रकार छ, अगाडि हेर्नुहोला, सबैका लागि एकैचोटि प्ले हुनेछ। र क्वेसन रहेको छ स्मल हेभनलाई, पक्नु नआत्तिनु होला है, म क्वेसन गर्छु अनि मात्र है। Name the person in the photo who is a famous Nepali cricketer. समय सुरु भएको छ।
Indu Verma.
Indu Verma, sure हुनुहुन्छ? को हुनुहुन्छ उहाँ? इन्दु वर्मा, उहाँको पोजिसन केही थाहा छ भन्न खोजेको हो मैले। इन्दु वर्मा, यहाँको जवाब मैले मात्र एकजना व्यक्तिको नाम मात्र सोधेको हो, अरू थप क्वेसनले तपाईँलाई कुनै पनि असर गर्ने छैन। इन्दु वर्मा यहाँको फाइनल जवाफ होइन त? एकदमै सही जवाब दिनुभएको छ Indu Verma, captain of Nepali women's cricket team. Nepali women's cricket टिमको क्याप्टेन हुनुहुन्छ इन्दु वर्मा। यसले तपाईँलाई +6 गरेको छ। र अब हामी अर्को क्वेसन रोज्ने पालो दिन्छौँ नारायण पब्लिकलाई। क्वेसन नम्बर 6 अगाडि देखाइदिनु होला। र क्वेसन रहेको छ नारायणी पब्लिकलाई, name the person in the photo who was a famous former cricketer. Brian Lara. Confirm हुनुहुन्छ? चिन्नुभएकै हो ब्रायन लारा? एकजना फेमस क्रिकेटरको हामीले फोटो देखाएका थियौँ, यहाँले जवाफ दिनुभएको छ Brian Lara is the correct answer. 6 point यहाँले प्लस गर्नुभएको छ। यो अन्तर्राष्ट्रिय क्रिकेटमा एकदमै ठुलो नाम हो ब्रायन लारा र एनपिएलको दौरान नेपाल पनि उहाँ आउनुभएको थियो। अब हामी यो राउन्डको अन्तिम प्रश्न रोज्ने अवसर दिन्छौँ बालकुमारी इङ्ग्लिस बोर्डिङ स्कुललाई। 2 एन्ड 3 तपाईँका अप्सनहरू हुन्।
3।
क्वेसन नम्बर 3 यस प्रकार छ, अगाडि हेर्नुहोला।
यो पालो फेरि उनीहरूले हामीलाई इन्भाइट गरेको छ होइन। सो यसमा चाहिँ इन्डियाको तिनवटा टिम र एउटा नेपालको अन्डर 19 ए टिम हुन्छ। यो पालो चाहिँ not full fledged under 19 तर ए टिम हुन्छ। सो बेसिकली हाम्रो लागि चाहिँ यो एउटा अपर्च्युनिटी हो।
र the question is, name the person in the video who was a famous former Nepali cricketer. समय सुरु भएको छ। नेपालको एकजना फेमस क्रिकेटर। बालकुमारी, 30 सेकेन्ड मात्र समय छ, ध्यान दिनुहोला।
समय सकिएको छ र पास आएको छ सनराइजलाई।
Roshan Shrestha.
Roshan Shrestha गलत भएको छ यहाँको जवाफ। Sky rider
Naresh Budayar.
Naresh Budayar, यो जवाफ पनि सही होइन। स्मल हेभन
Pass.
Pass गर्नुभएको छ नारायणी पब्लिकलाई।
Binod Das.
Vinod Das sure हुनुहुन्छ? गेस गर्नुभएको छ। एकदमै चर्चित क्रिकेटर हुनुहुन्छ उहाँ। Binod Das is the correct answer. यहाँले 4 मार्क्स प्लस गर्नुभएको छ। अलिकति पुस्ताले फरक पारेको होला। विनोद दास फर्मर नेपाली क्याप्टेन हुनुहुन्छ। उहाँ निकै चर्चित व्यक्तित्व र अहिले कोचको भूमिकामा उहाँ हुनुहुन्छ। यहाँहरूको पुस्ताले अलिकति नबेहोरेको कारण, क्रिकेटरको रूपमा, प्लेयरको रूपमा नबेहोरेको कारण अलिकति यहाँलाई गाह्रो भएको हुनसक्छ, तर उहाँ एकदमै चर्चित व्यक्तित्व नै हुनुहुन्छ। र यो सँगै हामीले भिजुअल राउन्ड यहीँ सकेका छौँ। हामी बालकुमारीसम्म पुगेका छौँ। अब एन्टी क्लकबाट हामी सुरु गर्छौँ ऱ्यापिड फायर राउन्ड। तपाईँ रेडी हुनुहुन्छ?
हजुर।
तपाईँलाई नियम बताउनुपर्छ मैले। 60 सेकेन्डभित्र तपाईँ 5वटा क्वेसन एटेम्प्ट गर्नुपर्नेछ। एटेम्प्ट नगर्न पनि तपाईँ पाउनुहुनेछ यदि तपाईँ क्वेसनको जवाफ दिन चाहनुहुन्न भने पास भन्नुहोला। क्वेसन एटेम्प्ट गरेर रङ हुँदाखेरि -2 र सही जवाफले +6 तपाईँलाई गर्नेछ भने दुईजना मध्ये जोसुकैले पनि जवाफ दिनुहुने पाउनुहुनेछ। जसले पहिलो जवाफ दिनुहुनेछ त्यो नै अन्तिम जवाफ हामी मान्नेछौँ। रेडी हुनुहुन्छ?
हजुर।
र 6वटा विभिन्न सेट हामीसँग छन्।
5।
सेट नम्बर 5, टाइमर रेडी हुनुहुन्छ र तपाईँको क्वेसन र समय यहाँबाट सुरु भयो। What does DRS stand for?
Digital review system.
Who is the captain of Lumbini Lions in NPL? समय ख्याल गर्नुहोला।
Pass.
Who holds the record for the most wicket in ODIs?
Muttiah Muralitharan.
Which Indian cricketer is known as Captain Cool?
Dhoni, MS Dhoni.
In which district is Mulpani Cricket Stadium located?
Pass.
यहाँले जम्मा 3वटा क्वेसनको जवाफ दिनुभयो, दुईटा क्वेसन यहाँले पास गर्नुभयो। म त्यसतर्फ अगाडि बढ्छु। What does DRS stand for? Decision review system. यहाँले गलत जवाफ दिनुभएको छ। Who is the captain of Lumbini Lions in NPL? यहाँले पास गर्नुभएको हो, रोहित पौडेल क्याप्टेन हुनुहुन्छ। Who holds the record for the most wicket in ODIs? Muttiah Muralitharan सही जवाफ दिनुभएको छ। Which Indian cricketer is known as Captain Cool? MS Dhoni, यहाँले सही जवाफ दिनुभएको छ। In which district is Mulpani Cricket Stadium located? यसको सही जवाफ काठमाडौँ हो। यहाँले जवाफ दिन चाहनु भएन, पास गर्नुभयो। यसरी हेर्दा यहाँले दुईवटा सही जवाफ दिएर +12 गर्नुभएकोमा एउटा गलत जवाफले -2 गरेको छ र ऱ्यापिड फायर राउन्डबाट यहाँको टोटल +10 भएको छ। हामी ऱ्यापिड फायर राउन्ड अन्तर्गत रहेका छौँ र दोस्रो क्वेसन रोज्ने अवसर छ नारायणी पब्लिकलाई। क्वेसन नम्बर 6, सेट नम्बर 6 का पाँचवटा क्वेसनहरू अब सुरु हुन्छन्। What does NPL stand for? Who is the current president of Cricket Association of Nepal? Which team has won the most IPL titles?
Mumbai Indians and
When did Nepal gain ODI status for the first time?
2018.
How many bouncers are allowed per over in ODI cricket? यहाँको जवाफ अन्तर्गत म अगाडि बढ्छु। यहाँले राम्रो खेल्नु भएको छ, पाँचवटै एटेम्प्ट गर्नुभएको छ। What does NPL stand for? Nepal Premier League. Correct answer. Who is the current president of Cricket Association of Nepal? Chatur Bahadur Chand is correct answer. Which team has won the most IPL titles? Mumbai Indians and Chennai Super Kings 5 titles each. यहाँले सही जवाब दिनुभएको छ, मैले नाम मात्र सोधेको हो। When did Nepal gain ODI status for the first time? 2018 is also correct answer. How many bouncers are allowed per over in ODI cricket? 2 bouncers per over. एकदमै सही जवाफ यहाँले दिनुभएको छ र निकै राम्रो खेलेर यहाँले पाँचवटै प्रश्नको सही जवाब दिएर 6 × 5 30 प्लस गर्नुभएको छ। र अब हामी प्रवेश गर्छौँ स्मल हेभन तर्फ।
2.
Set number 2 ready हुनुहुन्छ? Your time and questions are starts from here. What does MCC stand for in cricket? MCC. समयलाई ख्याल गर्नुहोला।
Pass.
Who is the captain of Kathmandu Gorkhas in the NPL?
Karan KC.
Where is the Sydney Cricket Ground located?
Australia.
In which year did Sri Lanka win their first World Cup?
Pass.
Which stadium hosted Nepal's first ever T20I against Netherlands in 2018?
TU International Cricket Stadium.
यहाँको पाँचवटा क्वेसनतर्फ म अगाडि बढ्छु। यहाँले तिनवटा क्वेसनको जवाफ दिनुभयो, दुईवटा पास गर्नुभयो। What does MCC stand for? Marylebone Cricket Club. यहाँले जवाफ दिन चाहनु भएन, पास गर्नुभयो। Who is the captain of Kathmandu Gorkhas in the NPL? Karan KC, सही जवाफ यहाँले दिनुभयो। Where is the Sydney Cricket Ground located? Australia, सही जवाफ हो। In which year did Sri Lanka win their first World Cup? 1996, यसको सही जवाफ हो, यहाँले पास गर्नुभयो। र अन्तिममा which stadium hosted Nepal's first ever T20I against Netherlands in 2018? TU Cricket Stadium, यहाँले सही जवाफ दिनुभयो। तिनवटा जवाफ सही भएर प्लस 18 यहाँले गर्नुभएको छ। अब हामी प्रवेश गर्दैछौँ स्काई राइडरतर्फ।
1.
Question number 1, your questions and time starts from here. What does RPO stand for?
Again.
RPO.
Pass.
Who is the captain of Biratnagar Kings in NPL?
Sandeep Lamichhane.
Which team won the 1999 Cricket World Cup?
Australia.
What is the fielding position behind the cricket keeper on the leg side at boundary is called?
Again.
What is the fielding position behind the cricket keeper on the leg side at boundary?
Fine leg.
Which country is home to the Chinnaswamy Stadium?
India.
यहाँको जवाफतर्फ म अगाडि बढ्छु। यहाँले चारवटा प्रश्नको जवाफ दिनुभयो, एउटा पास गर्नुभयो, ठिक हो? सुरुको पास गर्नुभयो। What does RPO stand for? यहाँले पास गर्नुभयो, runs per over. Who is the captain of Biratnagar Kings in NPL? Sandeep Lamichhane is correct answer. Which team won the 1999 Cricket World Cup? Australia is the correct answer. What is the fielding position behind the wicket keeper on the leg side at boundary? Fine leg is the correct answer. Which country is home to the Chinnaswamy Stadium? India is the correct answer. यहाँले जम्मा जम्मी चारवटा करेक्ट एन्सर दिएर 6 into 4 24 plus गर्नुभयो। र हामी ऱ्यापिड फायर राउन्ड एपिसोड 2 को अन्तिम क्वेसनतर्फ अगाडि बढ्दैछौँ र चान्स छ सनराइजलाई तपाईँको अप्सन 3 एन्ड 4।
3.
3 यहाँले रोज्नु भएको छ। तपाईँ रेडी हुनुहुन्छ 60 सेकेन्डका लागि?
Yes sir.
Your questions and time starts from here. What does star, माफ गर्नु होला, what does WTC stand for?
World Test Championship.
Who is the captain of Karnali Yaks in NPL? Karnali Yaks.
Sompal Kami.
How many overs are there in T20 match?
20.
Which stadium is located in the city of Lahore, Pakistan?
Excuse me.
Which stadium is located in the city of Lahore, Pakistan?
Lahore Cricket Ground.
Which country won the first ever T20 World Cup in 2007?
India.
यहाँको जवाफतर्फ म अगाडि बढ्छु। यहाँले जम्मा जम्मी पाँचवटै क्वेसन एटेम्प्ट गर्नुभयो। What does WTC stand for? World Test Championship. सही जवाफ। Who is the captain of Karnali Yaks in NPL? Sompal Kami, सही जवाफ दिनुभयो। How many overs are there in a T20 match? 20 over is the correct answer. Which stadium is located in the city of Lahore, Pakistan? Gaddafi Stadium हुनुपर्ने, यहाँले गलत जवाफ दिनुभयो। Which country won the first ever T20 World Cup in 2007? Correct answer is India. यहाँले सही जवाफ दिएर चारवटा प्रश्नको सही जवाफले यहाँलाई प्लस 24 गरेकोमा एउटा गलत जवाफले -2 एन्ड the result is यहाँको प्लस 22 भएको छ। हामी रहेका छौँ एक्सपर्ट क्रिक क्विज 2025 अन्तर्गत। हामीले सबै प्रश्नहरू सोधेर सकिसकेका छौँ। म स्कोररलाई स्कोर समअपको लागि अनुरोध गर्दछु।
क्रिकेट एसोसिएसन अफ चितवनले आयोजना गरेको यो क्रिकेट क्विज 2025मा 15वटा विभिन्न सेकेन्डरी स्कुलहरूले सहभागिता जनाइरहेका छन् भने एपिसोड 2 अन्तर्गत विभिन्न 5वटा सेकेन्डरी स्कुलहरू यहाँ सहभागिता जनाइरहेका छन्। हामीसँग Balkumari English Boarding School, Narayani English Public School, Small Heaven Model School, Sky Rider School र सनराइज स्कुल प्रतिस्पर्धा गरिरहेका छन्। हामीसँग फाइनल स्कोर तयार हुँदैछ। यसले अब को फाइनलमा प्रवेश गर्न सफल भयो भन्ने कुरा तपाईँलाई जानकारी दिनेछ। 40 पोइन्टको साथ सनराइज रहेको छ भने स्काई राइडर 34 पोइन्टका साथ रहेको छ, स्मल हेभन 24 पोइन्टको साथमा रहेको छ, नारायणी पब्लिक 52 पोइन्टको साथमा रहेको छ भने बालकुमारी इङ्ग्लिस स्कुल 22 पोइन्टको आधारमा रहेको छ। र तपाईँले थाहा पाइसक्नु भएको छ, the winner is Narayani Public English Secondary School 52 मार्क्सको साथमा विनर बन्दै फाइनलमा प्रवेश गर्न सफल भएको छ र सेकेन्ड पोजिसनमा रहन सफल भएको छ सनराइज इङ्ग्लिस स्कुल। र सनराइज स्कुल यहाँलाई हार्दिक शुभकामना छ। यहाँ फाइनलमा प्रवेश गर्न सफल पनि हुन सक्नुहुनेछ। त्यसको लागि तपाईँले एपिसोड 3लाई तपाईँ कुर्नुपर्ने हुनेछ। त्योभन्दा अगाडि हामीले अर्को एपिसोड पनि सकिसकेका छौँ। तपाईँलाई हामी जानकारी गराउनेछौँ कुन एपिसोडमा रनर अपले कति मार्क्स ल्याएको छ भन्ने कुरो तपाईँलाई जानकारी गराउनेछौँ। र हाम्रो नियमअनुसार हामी 3वटा एपिसोड मध्येबाट रनर अप मध्ये सबैभन्दा हाई स्कोर गर्ने एउटा टिमलाई हामी अन्तिम प्रतिस्पर्धामा सहभागिता जनाउन अवसर दिनेछौँ। एपिसोड 1मा रनर अप को बनेको छ र कति स्कोर गरेको छ त्यसको आधारले तपाईँको पोजिसनलाई पनि निर्धारण गर्नेछ। आजको प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकोमा सम्पूर्ण टिमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी टोकन अफ लभ ह्यान्डओभर गर्नतर्फ अगाडि बढिरहेका छौँ। टोकन अफ लभ ह्यान्डओभर गरिदिनु हुनका लागि म यतिखेर क्रिकेट एसोसिएसन चितवनका मेम्बर प्रशान्त पियालाई म अगाडि आमन्त्रण गर्दछु र सँगसँगै हामी सर्टिफिकेट अफ पार्टिसिपेसन पनि उहाँहरूलाई दिनेछौँ। कृपया अगाडि ल्याइदिनु होला। सबैभन्दा पहिले बालकुमारीबाट आइदिनु होला आदर्श सिंह र भविष्य पौडेल। यहाँहरूले सर्टिफिकेट अफ पार्टिसिपेसन र टोकन अफ लभ लिइदिनु होला। सँगसँगै बालकुमारीका तर्फबाट म प्रसन्न जोशी सरलाई पनि अगाडि आमन्त्रण गर्दछु। सर्टिफिकेट अफ पार्टिसिपेसन र स्कुललाई टोकन अफ लभ दिनुहोला। त्यसै गरी स्मल हेभनको तर्फबाट सञ्जीव कुमार गुप्ता र सुसन तिवारी अगाडि आइदिनु होला। त्यसै गरी स्काई राइडरको तर्फबाट संयोग देवकोटा र अस्मित पन्त अगाडि आइदिनु होला। त्यसै गरी सनराइज इङ्ग्लिस स्कुलका तर्फबाट सुसन मरहट्टा र सौरभ ढकाल अगाडि आइदिनु होला। सँगसँगै सनराइज स्कुलका तर्फबाट सुजन तिवारीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। Thank you very much, Sunrise English School, for your participation and best wishes for the future. And at last, Narayani English Public School का तर्फबाट भीषण श्रेष्ठ एन्ड प्रिन्स कार्की, उहाँहरूलाई सर्टिफिकेट अफ पार्टिसिपेसन मात्र दिनुहोला। अहिले उहाँहरू फाइनलमा जानुभएको छ। र स्कुलका तर्फबाट म एकजना सरलाई अगाडि आमन्त्रण गर्दछु, सङ्गम पोखरेल सर। धेरै धेरै बधाई छ नारायणी पब्लिक, हामी फाइनलमा भेट्नेछौँ। यो सँगै एक्सपर्ट क्रिक क्विज 2025को एपिसोड 2को हामी अन्ततिर आइसकेका छौँ। चितवनका 15वटा सेकेन्डरी स्कुलहरू सहभागिता जनाइरहेको एक्सपर्ट क्रिक क्विज 2025को एपिसोड 2मा आज विभिन्न 5वटा सेकेन्डरी स्कुलहरूले प्रतिस्पर्धा गरे। Balkumari English Boarding School, Sky Rider School, Narayani English Public School, Small Heaven Model Secondary School and Sunrise English School मध्येबाट नारायणी पब्लिक फाइनलमा प्रवेश गर्न सफल भएको छ। र हामी एपिसोड 3मा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि क्विज मास्टर म विनोद बाबु रिजाल आज्ञा चाहन्छु। नमस्ते।
Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.